नमस्ते। कोरोनाको महामारी सुरु भएको अहिले झन्डै 2 वर्ष हुन लागेको छ। यसले गर्दा हाम्रो व्यक्तिगत जीवनमा निकै ठुलो उथलपुथल भएको हामी सबैलाई महसुस भएकै कुरा हो। यसले गर्दा हाम्रो समुदायमा पनि सबैको जीवनशैलीमा धेरै तरिकाले असर परेको छ। यो महामारीले सबैको जीवनमा अचानक बदलाव ल्यायो।
मान्छे भएर हामी मान्छेसँग डराउनु पर्ने अवस्था सिर्जना भयो। कोही घरभित्रै बस्नु पर्यो भने कोही बाध्यताले गर्दा कोरोनासँग लड्न अघि बढ्नु पर्यो। आज हामी तपाईहरूको सामु यिनै अनुभवहरू बटुलेर प्रस्तुत गर्न गइरहेका छौँ।
अब नेपालमा त धेरै डर लाग्यो कि त्यो कोभिड आयो भन्दा धेरै डर लाग्यो। अब सबै सिद्ध्याउँछ कि बाँकी राख्छ भने त्यस्तो डर लागेको थियो धेरै नै। तर डर लागे जस्तो चाहिँ अलि भएन पछि, फेरि कोभिड आइसकेपछि डर लागे जस्तो अलि भएन, अलि भएन। कोही अब अस्पताल जाने कोही मरे, कोही घरैमा बस्यो भने बाँचे, कोही अस्पताल जाने मरे, त्यस्तो अलि सुन्दै आएपछि चाहिँ त्यही डर अलि हरायो। तर पहिला धेरै डर लागेको थियो।
हाम्रो क्लिनिकमा कतिजना मान्छेहरू टेस्टिङ गर्न आउँछ क्या, अनि कुनै मान्छे हामीले चाहिँ स्क्रिनिङ चाहिँ बाहिरै गर्छ होइन, तर नि उनीहरू त लाइक त्यो साइन पनि पास गरेर भित्र आउँछ। अनि कुनै मान्छेहरूले ओइ मसँग त सिम्टम छ तर म टेस्ट गर्न आएको हो भन्छ, अनि अब उसलाई लबीभित्र छिरिसक्यो है। अनि लाइक मेरो फर्स्ट मन्थ होइन त्यहाँ क्लिनिकमा काम गर्ने बेलामा, किनकि एज अ रिसेप्सनिस्ट है first person they interact with is us होइन। अनि त्यहाँ I was just like oh my gosh मसँग त भ्याक्सिन पनि लगाएको छैन होइन। अनि मसँग लाइक पहिला कोभिड पनि भएको थिएन नि त, so I was like I don't have immunity, like क्या डर लागिरहेको थियो होइन, because I was worried अब बच्चाहरूको इम्युन सिस्टम त्यति राम्रो हुँदैन नि त। अनि I was like no like मेरो नेफ्यूलाई केही भयो भने के गर्ने होइन। अनि like I'm a very physical person, so like घरमा गएर पनि कस्तो मेरो नेफ्यूलाई क्या अँगालो मारेर यस्तो यस्तो गर्न मन लाग्छ नि त, अनि त्यो पनि गर्न कस्तो डर लागेको थियो।
सुरुमा चाहिँ धेरै गाह्रो भयो सुरुमा, किनभने अब मान्छेहरू पनि डराए, अनि त्यो बेलामा मान्छेहरूसँग अब त्यस्तो पैसा पनि थिएन, अनि अब टुगो सुगो पनि एकदमै कम। सुरुमा त धेरै स्ट्रगल गरेको हामीले। तर अब हामी कस्तो भयौँ भन्दाखेरि पहिल्यैदेखि अब बिजनेसलाई धेरै फोकस गऱ्यौँ क्या हामीले होइन, किनभने अब यो त अब आफूले धेरै ट्राई गरेर इस्टाब्लिस गरेको बिजनेस हो। अब 7-8 वर्ष भइसक्यो बिजनेस चलेको। त्यो भएको हुनाले सुरुमा चाहिँ धेरै नै गाह्रो भएको, किनभने अब दिनमा 200-300 पनि हुँदैन थियो। अनि अब सियाटल सिटीले पनि राम्रै गर्यो त्यो बेलामा। सिटीले पनि अब त्यो ल्यान्डलर्डहरूलाई चाहिँ अब छुट दिनुपर्छ भन्ने तरिकाले गर्यो। अनि त्यो बेलामा चाहिँ अनि जे होस् यिनीहरूले 75% जस्तै छुट गरिदिएको थियो। त्यसले गर्दाखेरि त्यो पैसाले धन्नै धन्नै मेन्टेन होला होला जस्तो चाहिँ भयो। अब हामीले तलब लिनु चाहिँ पाइएन, तर अब जस्तो रेन्टहरू भयो, एक्स्ट्रा एक्सपेन्सेसहरू आउँछ नि, बत्ती पानी यताउति, त्यस्तोहरूको लागि चाहिँ धेरै राम्रो भयो त्यसले।
महामारी सुरु भएको लगभग एक वर्षपछि संसारका वरिष्ठ वैज्ञानिकहरूको प्रयासले कोरोनाको खोप उपलब्ध भएको छ। यो खोप कतिको प्रभावकारी छ र यो खोप लगाउनाले के कस्ता असर हुन्छन् त? आउनुहोस् हाम्रो समुदायका केही व्यक्तिहरूबाट यस विषयमा जानकारी लिउँ।
भ्याक्सिन चाहिँ यो कोरोना भाइरस र जुन जनमानसमा आएको एउटा कन्टिन्यू प्रोसेस छ नि, मानिसलाई एफेक्ट गरेको प्रोसेस, त्यसलाई किल गर्ने अथवा त्यसलाई स्टप गर्ने ब्रिज हो कि। सो we have to, हामीले चाहिँ त्यो भ्याक्सिन लगायौँ भने यसको स्प्रेडलाई घटाउन सक्छौँ। जस्तो हामीले देखिरहेकै छौँ नि होइन, अमेरिकामै हामीले थुप्रै एटलिस्ट 70%ले भ्याक्सिन लगाइसक्यो भनेको छ एडल्ट पपुलेसनले होइन। त्यसले गर्दाखेरि स्प्रेड एकदम घटेको छ होइन, अनि मान्छेको डेथ रेट पनि घटिरहेको छ। अहिलेसम्मको डेटा अनुसार चाहिँ एकदमै इफेक्टिभ छ। 100% त छैन, कुनै पनि भ्याक्सिनहरू 100% इफेक्टिभ हुँदैन होइन, तर जतिसम्मको स्टडी भइरहेको छ त्यो स्टडी अनुसार चाहिँ भ्याक्सिन लगाएपछि डिजिज स्प्रेड गर्न र इभन डिजिज लागिहाल्यो भने पनि तपाईँले कम्प्लिकेसनहरू चाहिँ कम हुन्छ। तपाईँलाई हुनुपर्ने कम्प्लिकेसन, नलगाउँदाखेरि हुने कम्प्लिकेसन र लगाउँदाखेरि हुने कम्प्लिकेसनमा धेरै कम हुन्छ।
कोभिड-19 भ्याक्सिन लगाउन जरुरी छ, किनकि कोभिड-19 भ्याक्सिन लगाएर तपाईँले आफू र आफ्नो परिवारलाई मात्रै होइन, तपाईँलाई कोभिड-19 लाग्यो भने तपाईँले आफ्नो अरू आफ्नो कम्युनिटी मेम्बर्सलाई पनि सार्न सक्नुहुन्छ। सो त्यो खोप लगाएर तपाईँले आफूलाई प्रोटेक्ट गर्नुको साथै आफ्नो कम्युनिटी मेम्बरलाई पनि प्रोटेक्ट गर्न सक्नुहुन्छ। तपाईँ हेल्दी हुनुभए पनि तपाईँको बाबा आमा या इम्युनो कम्प्रोमाइज भएको साथीहरूलाई चाहिँ कोभिड-19 सेम भाइरसले चाहिँ थुप्रै असर गर्न सक्छ, कहिलेकाहीँ ज्यान पनि जान सक्छ। त्यसैले तपाईँले यो भ्याक्सिन लगाएर तपाईँले आफ्नो कर्तव्य मात्रै होइन कि आफ्नो समुदायलाई पनि प्रोटेक्ट गर्न सक्नुहुन्छ।
कोरोनाको खोप सजिलैसँग सबैलाई अहिले उपलब्ध भइसकेको छ। खोप पूर्ण रूपमा लगाउने क्रम बढ्दै जाँदा अहिले जनजीवन सामान्य बन्दै गइरहेको छ। अब चाँडै नै हाम्रो पुरानो जीवनशैलीमा पुनः फर्किन पाउने सम्भावना पनि देखिसकेको छ।
कम भयो, डर कम भयो, डर कम हो।
हामीलाई त आनन्द छ, आनन्द फिल भइरहेको छ।
अब त्यही अलिअलि सुनिन्छ कि अब भ्याक्सिनले अब त्यो फेरि त्यसले सुनेन सुन त होइन रहेछ, कुरो सुन्दाखेरि नि हामी त्यति बुझ्दैनौँ। अब त्यसले अब केही हुँदैन हामीलाई भन्ने त होइन रहेछ, तर फेरि त्यो कोभिडले भेटायो भने त्यसले धेर आक्रमण बढी गर्न नसक्ने रहेछ चाहिँ भन्ने सुनेअनुसार कुरा है, मैले सुने त्यो रहेछ। र अब त्यही लाग्यो हामीलाई चाहिँ। अब केही गरी फेरि भेट्यो कोभिडले भने पनि मरिँदैन होला कि भन्ने होला।
भ्याक्सिनले त डेफिनेटली चेन्ज गर्छ होइन है। अब किन भन्दाखेरि अब हामीले लास्ट इयर अहिलेलाई कम्पेयर गर्ने हो भने पनि अब लास्ट इयर त भ्याक्सिन थिएन। अब मान्छे कोही बाहिर ननिस्किँदा पनि तपाईँको हेर्नुहोस् त त्यो जुन लाग्ने जुन अब त्यो के अरे भाइरसबाट सङ्क्रमित कति थियो त्यो बेलामा, तर अब अहिले मान्छेले अब तपाईँको 50% 55% भन्दा बढीले यहाँ लागेको छ। अहिले तपाईँले अब हाम्रो रेस्टुरेन्ट पनि देख्नु कति मान्छे छ भनेपछि अहिले तपाईँको त्यो त तल गएको छ भने त भ्याक्सिन त डेफिनेटली काम गरेको छ नि त। नत्र त अब हामीलाई पनि त डर हुन्छ नि त। त्यसो मान्छे राख्नु होला पैसा, अब किनभने लाइफभन्दा ठुलो त पैसा हुँदैन होइन है। अब त्यसले त्यो हिसाबले हेर्दाखेरि पनि अब भ्याक्सिन नलाइकन त्यो अब त्यसले सेभ नगर्ने हो भने त अब आँटै आउँदैन नि। अब बिजनेसहरू त पछि पनि गरौँला, तर अब लाइफै भएन भने त कसरी गर्ने होइन। अब आफ्नो मात्रै भएन, फेरि आफूलाई लागेन अरूलाई पनि लाग्छ फेरि।
अहिले हामी सबै खोप लगाएर आफ्नो र आफ्नो परिवारको स्वास्थ्य सुरक्षित बनाउने क्रममा छौँ। तर यति गर्दैमा हाम्रो कर्तव्य सिद्धिएको छैन। खोप लगाएपछि पनि अझै केही कुराहरूमा सतर्क रहनुपर्ने हुन्छ। यसको बारेमा हाम्रो स्वास्थ्य विज्ञहरूले के भन्नुहुन्छ त?
यदि तपाईँलाई अब इनकेस के भएर अनि कोभिड भ्याक्सिन लगाउनु भयो भने चाहिँ इनकेस हजुरलाई इन्फेक्सन भयो भने तपाईँको बडीले त्यो भाइरसलाई फाइट गर्न चाहिँ चाँडै चाँडै सक्छ। तर तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँ हेल्दी भए पनि त्यही भाइरसले तपाईँलाई चाहिँ अनि अलिक गाह्रो गर्न सक्छ र तपाईँले चाहिँ त्यो भाइरस अरूलाई सार्न सक्नुहुन्छ।
कोभिड भ्याक्सिन लगाइसकेपछि पनि हामीले आफूले जुन गरिरहेको प्र्याक्टिस गरिराखेको जस्तो सोसल डिस्टेन्सिङ, मास्क लगाउने होइन, ठुल्ठुलो ग्यादरिङहरूमा नजाने, सकेसम्म ग्यादरिङ अभोइड गर्ने, यदि जानै पऱ्यो भने मास्क लगाउने, सोसल डिस्टेन्सिङमा बस्ने, आफ्नो ह्यान्ड हाइजिन गर्ने, ती कुराहरू चाहिँ कन्टिन्यू गर्नुपर्छ। किनभने हामी 100% भ्याक्सिन लगाइसकेको छैनौँ। हाम्रो यो वर्ल्ड वाइडकै यो त पेन्डामिक छ होइन, वर्ल्ड वाइडकै कुरा गरौँ, मान्छे विभिन्न देशहरूबाट आउने जाने भइरहेको हुन्छ। त्यसकारण we don't know, हामी फर स्योर भइसकेको छैनौँ कि कसलाई छ कसलाई छैन भनेर होइन। सो किन रिस्क लिने? त्यसकारण जुन आफूले गरिराखेको continue social distancing, hand hygiene, avoid the gathering, ती कुराहरू चाहिँ हामीले गर्नु नै पर्छ, कन्टिन्यू राख्नै पर्छ until and unless it's clear होइन, त्यस्तो लाग्छ।
तपाईहरूलाई कोरोना अथवा कोरोनाको खोपको बारेमा अरू केही प्रश्नहरू भएको खण्डमा हामीलाई तल दिएको इमेलमा सम्पर्क गर्नुहोला। हामी तपाईँको प्रश्नहरूको उत्तर हाम्रा विज्ञहरूबाट खोजेर छिटोभन्दा छिटो उपलब्ध गराउनेछौँ। नमस्कार अनि धन्यवाद।